आज 2 अक्टोबरको दिन कवयित्री पवित्र लामाको कविता कृति म देह रातो रंगिन्छु र लेखक कबीर बस्नेतको समालोचनात्मक कृति पठन र दृष्टि दार्जिलिङ सरकारी महाविद्यालय प्रेक्षागृहमा लोकार्पित गरियो।
चरणमा हामी दीप म यहाँबाट ती व्यक्तित्वहरूलाई पनि खदा सर्जकहरू बारेमा तपाईहरूलाई पछिबाट बताउनुहुनेछ। हामीले प्रमुख अतिथिका रूपमा, मुख्य अतिथिका रूपमा यहाँ निम्त्याएका छौँ। र आजका अध्यक्ष महोदयलाई म देह रातो रङ्गिन्छु र पठन र
आजको यस कार्यक्रममा कबीर बस्नेत लिखित समालोचनात्मक कृति पठन र दृष्टि विमोचन भएको आधिकारिक रूपमा घोषणा गर्दछु।
आज है 2 अक्टोबर गान्धी जयन्तीको यो शुभ उपलक्ष्यमा हामी दुईजना दम्पतिको, म कबीर बस्नेत अनि पवित्र लामाको दुईवटा पुस्तक अनि पवित्र लामाको एउटा एल्बम आज लोकार्पित हुन गइरहेको छ। र एउटा चाहिँ यो कविताको पुस्तक हो र अर्को चाहिँ समालोचनाको पुस्तक हो। र हाम्रो यो पुस्तक आज निरूपण यहाँनिर भइरहेको छ दार्जिलिङ सरकारी महाविद्यालयमा। र यहाँहरू सबैलाई म स्वागत जनाउँछु। र हाम्रो जुन यो पुस्तक छ यो धेरै अगाडिदेखि नै हामीले प्रकाशनमा ल्याउने जमर्को गरेको थियौँ र आजको यो दिन यो जुर्यो र यो गान्धी जयन्तीको दिन पनि हो र एउटा राम्रो एउटा शुभ उपलक्ष्य हो र हामी यसमा सबैलाई स्वागत गरिरहेका छौँ र हामी खुसी पनि छौँ। सम्पूर्ण अतिथिहरूमा म मेरो प्रणाम महोदय हुनुहुन्छ, उहाँलाई म आफ्नो कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यस्तै मेरा गुरुवर प्रोफेसर मोहन पी दाहाल हुनुहुन्छ, नेपाली विभाग अध्यक्ष डाक्टर कृष्णराज घतानी सर हुनुहुन्छ, मेरा अति प्रिय गुरु नरेश चन्द्र सर हुनुहुन्छ, हाम्रा मोहन सर।
मर्यादालाई जथाभावी नचला। ए दुशासन, ए दुशासन, म भएकी छु रजस्वला।
मलाई पगाल्न पर्याप्त छैन तेरो अश्रु नीर, मलाई पगाल्न पर्याप्त छैन तेरो अश्रु नीर। जहाँ त उभिएकी छस्, जहाँ त उभिएकी छस्, त्यही हो सभ्यताको अन्तिम भिर। सारा संसारले देखोस्, सारा संसारले देखोस् अब तेरो निहुरेको शिर।
सहगामिनी हुँ पाण्डवकी, सहगामिनी हुँ पाण्डवकी, सम्पत्ति नठान। ती मेरा पति मात्र हुन्, ती मेरा पति मात्र हुन्, अधिपति नमान। कुन अधिकारले ती वीरहरू मलाई हान्न चम्केका हुन्? मेरो स्वतन्त्र अस्तित्वलाई भलिमलि बाँड्न चम्केका हुन्। भर्त्सना गर्छु घोर उनीहरूको कापुरुषीय कर्मलाई। खुल्चन म दिन्न कसै गरी, खुल्चन म दिन्न कसै पनि मेरो स्वतन्त्र धर्मलाई।
जस्तो किताबको शीर्षकले नै भनिरहेको छ है, म देह रातो रङ्गिन्छु। यो विशेष गरी जुन चाहिँ पुरुष प्रधान समाजमा जुन नारी विरोधी जुन चाहिँ एउटा अघोषित एउटा चलखेल छ भनौँ, अथवा नारीको जुन चाहिँ उत्पीडन, शोषण है, अनि मौन रहेर जुन सङ्घर्ष नारीले गरिआएको छ, तर त्यसको कुनै रिकग्निसन छैन।
कुराहरूलाई मैले यस कवितामा समेट्ने गरेकी छु। तर जस्तो नामले सुझाए जस्तो यसमा जुन चाहिँ नारीवादी कविताहरू त अवश्य छन्, तर पनि अहिले समसामयिक जस्तो हावा चलिरहेछ, जस्तो प्रकारको अहिले घटनाहरू हाम्रो वरिपरि घटिरहेका छन् र कवि त्यही समाजकै प्राणी भएको हुनाले, कवि पनि एउटा सामाजिक प्राणी भएको हुनाले र कविले आफ्नो एउटा सूक्ष्म संवेदनाले ती सबै कुराहरूलाई अनुभूति गरिरहेको हुनाले ती कुराहरू पनि कविताहरूमा अवश्य आएका छन्। हजुर,
आजसम्म तपाईँको कतिवटा किताब भइसक्यो अहिलेसम्म?
यो मेरो दोस्रो कविता सङ्ग्रह हो। यसभन्दा अघि सभ्यताका पेन्डुलमहरू मेरो पहिलो कविता सङ्ग्रह रहेको छ।